जय मसी, नमस्ते। हामी आज यो स्विन्डनको चाइनिज होङ्सी बफेट ग्लोब बफेट रेस्टुरेन्टमा आएको छौँ। आज चाहिँ मेरो र कविताको बिहा भएको दिन,
It's free on your birthday.
anniversary मनाउन हामी 12औं होइन 12 एनिभर्सरी मनाउन आएको।
पुगेर 13 लागेको ह्याप्पी एनिभर्सरी बुढा।
हामी त्यहाँभित्र जाँदैछौँ। मेरो श्रीमतीको एनिभर्सरी डे, मेरो चाहिँ अब के हो होइन, मेरो चाहिँ एनिभर्सरी डे होइन जस्तो लाग्छ घरिघरि।
किन
त्यो म बुढै भएको छैन, बिहा गर्नु बाँकी छ जस्तो लाग्छ।
गुल्लो रहेछ।
खुसी छौ त एनिभर्सरीमा?
ह्याप्पी एनिभर्सरी बुढा, thank you.
ल, मेरो बुढीले मलाई 12-13 वर्ष भयो साथ दिएको दिएको छ। म चाहिँ मोटाउँदिनँ, मेरो बुढी मात्रै मोटाउँछ। ल क्रिस्का, ह्याप्पी छौ त तिमी? हामी बाबा र आमा एक भएको दिन ह्याप्पी छौ त?
Happy तर आज
कान्छा ह्याप्पी छौ तिमी? ओ नाच्छ पो त हाम्रो छोरा त। कृषि ल, चाइनिजको अब कति खाने हो यहाँ?
गुलियो मात्रै रहेछ, सबै गुलियो मात्रै।
यस्तो छ, यतातिर चाहिँ बाहिरको चाहिँ यस्तो छ, पोखरीहरू साइडमा। ल यहाँ चाहिँ क्रिसमसको जस्तो रहेछ। भाइ यता हेर। हिउँ झरेको झरेको छ त्यहाँ, माथिबाट तल झर्दैछ हिउँ। ल जाउँ। ल यो होङ्सी रेस्टुरेन्टको पछाडिपट्टि हामी अब घुम्न जाँदैछौँ। यतातिर यो चाहिँ होङ्सी रेस्टुरेन्ट, यतातिर यसो बगैँचा जस्तो छ। युकेमा चाहिँ यस्तो हुन्छ, प्रत्येक झन्डै झन्डै 2 किलोमिटर 5 किलोमिटर एरियामा पार्कको सुविधा हुन्छ। त्यहाँको वरिपरिको बच्चाहरूलाई खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ एरियामा रेजिडेन्सियल एरिया। र हामी चाहिँ यो होङ्सी चाइनिज रेस्टुरेन्टको छेउछाउमा छौँ, यसरी घुम्दैछौँ हामी। अनि आउटलेटमा झरेर के गर्ने भनेको? आउटलेटमा झरेर
त्यसको ह्याप्पी एनिभर्सरी दिदी काटेको भिडियो।
ल
Happy anniversary.
ल Sorry, happy anniversary, happy anniversary dear Maila
Happy anniversary. Happy anniversary, dear
Kishore Kasmita
Maili,
Kasmita
Baba.
happy anniversary.
Happy anniversary. मलाई चाहिँ त्यो चक्लेट खानु मन लागिसक्यो। त्यो चकोबार
Anniversary.
Chocobar.
Happy, happy.
पहिला कसले मैले खुवाइदिनु?
बुवा आमा
उनीहरू नै खान्छ पहिला, बुढाबुढीले,
होइन, बुढाबुढीले खानुपर्ने हो।
अनि एउटाले हुन्छ तपाईँलाई।
बुढाले बुढीलाई, बुढीले बुढालाई।
तपाईँलाई
पाउने कति मिठो छ भन्ने
अघि त होङ्सीकै खाइरहेको छु म त, ढ्याउ आइरहेको छु, यो त नखाने।
यो चाहिँ म खान्छु भने कि
ए
ल
ल थप्पडी, ए कृष्ण थप्पडी, कृष्ण थप्पडी। ए ल अब छोराछोरीको पालो आइहाल्छ। ल अब Plate, अब प्लेटमा आउँछ, अब
Give me!
छोराछोरीलाई, जेठी छोरीलाई पहिला, जेठी छोरीलाई।
प्लेटमा आउँछ।
ए
ल
लु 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 भयो, लु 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 लु
ल
मेरो जेठी छोरीलाई, खै मेरो जेठा छोरालाई
पनि छैन केही।
यो आमाले यो दिनु।
Why
लु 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 लु।
तिमीले चाहिँ उसलाई खुवाउनु पर्छ नि त नि।
मैले खुवाइसकेको त, अब यो बेबी खुवाइन, अब यो तिम्रै त हो।
कतिखेर खुवायो? ल आमालाई धन्यवाद।
लु
ल ल ल ल ल ल ल ल
ल अब क्रिस्का तिमी जनाको ल
परमेश्वरले राम्रो आशिष दिएको।
ल thank you. दुइटै आयो, दुवैजना आयो।
ल ल ल आयो आयो पुसायो।
उसै
ल
कसो रे?
ल हेर।
विवाहको करार अनुसार
करार।
ए
कस्तो भइरहेछ अनि के चाहिँ अलिक पुरा गर्न नसके जस्तो लाग्छ, त्यसलाई अनि हामी प्रार्थना गरिदिन्छौँ।
ए ल त ल, धन्यवाद मस्ताना हाम्रो कान्छीलाई। विशेष गरी चाहिँ हाम्रो विवाह भएको थाहै नपाए जस्तो 11 वर्ष 12 वर्ष पुगेछ भनौँ न। हाम्रो करारमा चाहिँ अब त्यही हो, मृत्युले अलग नगरेसम्म दुःखमा सुखमा सहायता गर्नुपर्ने कुराहरू थियो, साथ दिनुपर्ने कुराहरू थियो।
गरिबी अवस्थामा, प्रसन्नतामा।
अब सबै कुराहरूमा मैले त्यो चाहिँ हामीले जे होस् एकले अर्कालाई पुरा गरि नै राखेको छौँ, दुःख सुखमा साथ दिइरहेको छौँ। काचाक कुचुक अलिअलि कहिलेकाहीँ के अरे दाउरा झोसझोस नगरे बल्दैन भने जस्तो परिरहन्छ घरिघरि चाहिँ, तर ठिकै छ। अब यस्तै हो, उसको पनि कडा स्वभाव छ। पहिला त पुरै नरम मात्रै हुन्छ होला भन्ने ठान्थेँ, त्यो चाहिँ हुँदैन रहेछ, कडा कडा पर्छ अनि
फकाएको मात्रै रहेछ।
कडा कडा पर्छ अनि
सिकाउनु पर्छ।
ठिकै छ, चलिरहेको छ। अनि अरू अब कमजोरी भनेको चाहिँ जय मसीह।
मेरो सबैलाई जय मसीह। के थियो त्यही करार त नानीको बाउले भनिहाल्नुभयो। सबै कुरा नै ठिकै छ, राम्रै छ। अनि के भन्नु अहिले त आएन होला है।
आफूले अलिक गर्न नसके जस्तो कमजोरी, अनि हामी प्रार्थना गरिदिन्छौँ त्यसलाई।
गर्न नसकेको भन्ने त त्यस्तो त केही पनि छैन। अनि धेरै ठुलो एक्सपेक्ट पनि राख्दिनँ म। नानीको बाबाले मलाई यो गर्दैस् त्यो गर्दैस् भनेर, अनि त्यस्तो धेरै त छैन।
त्यो नखेल, त्यो नखेल।
तर कति कुराहरू चाहिँ अब हुन्छ नि,
नेपालमा 500 दियो भने भइहाल्थ्यो होला।
अहिले त मैले दिने भएको छु। अनि अहिले त्यो चाहिँ अब त्यो चाहिँ त्यो हाम्रो सम्बन्धमा चाहिँ सबै कुराहरू ठिकै छ। अनि दिनेछ।
बुवाले ए आमाले केही भनिदिनु न छोरा बुहारीको लागि अलिकति बोलिदिनु, अनि त्यसपछि बुवाले अनि प्रार्थना गर्छौँ।
यस्तो कुरा त म भन्छु, अब यस्तो कुरा त हुन्छ नै भनेर मात्रै हुँदैन। जब समस्या घरमा आयो एका अर्कामा यस्तो छ भनेदेखिको झन् चुप्पो लागेर नै सहेरै राम्रो हुन्छ होइन।
बस्न
यस्तै हुन्छ भनेर रहेछ बाइबलमा पहिले नै तिमीहरू सहनशीलता हो, नम्रता हो, धैर्य धर्ने हो भनेको छ। एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, हामी एकदम सहनशीलता हुनुपर्छ। अनि जस्तै समस्या आए पनि घरको श्रीमान र श्रीमती एकदम एकता मिलेर काम गर्यो भने त्यो केही होइन रहेछ है। तर परिवारमा नै ठ्यास्स कहिले मिलेन भनेदेखिको त्यो काम गर्नु पनि असम्भवमा जान्छ। त्यसै कारण म चाहिँ त्यही भन्छु। अनि तिमीहरूको मुखबाट र कामबाट त यी दुईटाले पो हेरिराखेको हुन्छ त पछि होइन। अनि राम्रो
तिमीले थपक्क बस,
उसले पनि जान्दछ होला, गऱ्यो भने गर्नु देऊ न।
छोटकरीमा लु, छोटकरीमा।
अनि त्यसै कारण आमा बाउले राम्रो ल्याउने,
बस न तिमी ठुलो भएर बस न।
एउटाले तैँले गरिनस् अर्कोले तैँले गरिनस् नभन्ने, कहाँसम्म गरेको छ हेराहेर गर्ने, विचार गरेर गर्ने। म यही भन्छु, गल्ती भुलमा एकदम क्षमा मागमा प्रार्थना गर्ने गर। ल यति नै मेरो बाउले।
क्षमा चाहिँ उहाँले माग्नुपर्ने, माग्नुहुन्न।
ल यहाँ नचली बस, नचली बस।
त्यो त दुईजनाकै गल्ती चाहिँ कसले गर्छ त्यसले त क्षमा त माग्नै पर्छ।
कोनी है कोनी।
अब खास गरी चाहिँ छोरा बुहारीले जान्नुपर्ने कुरो चाहिँ सुरुको
बिस्तारै नदेखाउनु नि।
आफ्नो प्रेम, कुन प्रेमले चाहिँ प्रेम गरेको छ त्यो चाहिँ अन्तसम्म हुनुपर्छ। सुरुमा बरु नराम्रो हुनुपर्ने, सुरुमा राम्रो अन्तमा नराम्रो भयो भने त्यो राम्रो हुन्छ। घर पनि बनाउँदाखेरि सुरुमा राम्रो हुन्छ र गत्र र गुत्रो ढुङ्गा निकाल्यो के के गर्यो हुन्छ होइन, नराम्रो। पछि फिनिसिङ गरेपछि कति राम्रो हुन्छ घर। त्यो किसिमको नै अनि व्यक्तिगत दम्पति जीवनमा हुनुपर्छ। त्यसपछि विवाहमा बाँधिएको करारमा त्यो कहिल्यै भुल्नु हुँदैन, बाइबल आधारित चाहिँ रहनुपर्छ। अनि हाम्रो जिन्दगी छोटो छ होइन, त्यसमा मिलेरै या दुःख परोस्, समस्या परोस् होइन, तर हाम्रो जिन्दगी केही छैन, बाँच्नु मात्रै हो। त्यसमा बाँच्नु चाहिँ हेलमेल मेलमिलाप प्रेममा शान्तिमा नै रहनुपर्छ। अनि के अरे अब समस्या पर्दा चाहिँ किन रे बाइबलले के भन्छ, याकुबले भन्दछ तिमीहरूको के अरे झगडा लडाइँ कहाँबाट हुन्छ, तिमीहरूको अभिलाषा पुरा गर्नु नपाएरै होइन र भनेर भन्छ होइन। त्यसमा त्यो छोडिदिनुपर्छ अभिलाषाको कुराहरू, तर आफ्नो परमेश्वरमा गरिएको प्रतिज्ञालाई कहिले पनि नभुलिकन शान्ति आनन्द मेलमिलापमा, या नोक्सानी होस् या फाइदा होस् आम्दानी होस् होइन, सबैमा बराबर एक मान्नुपर्छ प्रभुमा। अनि प्रभु नै हुनुहुन्छ हाम्रो भनेर उहाँमा नै समर्पित भइरहनुपर्छ। र नाति नातिनाहरूलाई पनि व्यवहारिक कुरा सिकाउनुपर्छ सबै कुरामा। र इष्टमित्र नातासँग हेलमेल छिमेकी अनि आफ्नो परमेश्वरमा आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्छ परमेश्वरमा। अनि परमेश्वर प्रभु येशू ख्रीष्टले सिकाएको छ है, मण्डलीको अगुवा नेताको बारेमा मैले के गरेँ तिमीहरू त्यसै गर भनेको छ।
ल हौ त
त्यसै त्यो कुराहरू कहिले भुल्नु हुँदैन। हुन्छ ल, म परमेश्वरमा आशिष पनि त्यसरी दिइरहेको छु, प्रतिउपदेश पनि त्यही दिइरहेको छु। र आफ्नो नानीहरूलाई चाहिँ एकदमै भविष्य उनीहरूको चाहिँ के होस्, उज्जवल होस्, अँध्यारोमा नपुर्याउनु छोराछोरी।
हुन्छ
हुन्छ ल, प्रभुले आशिष गर्नु।
ल
आमा बुवा
तपाईँ पनि भन्नु तपाईँ भन्नु न दिदी, कि
सबैलाई धन्यवाद।
जोसेफ भेनाको पनि केही छ कि यही हो सायद।
दाइ र दिदी पनि भन्नु न। खोइ
ल मेरो चाहिँ दुवैजनालाई धेरै बधाई छ। यहाँ 12 वर्षसम्म तिमीहरूको राम्रो भयो होइन, दुःखमा सुखमा यहाँसम्म आयो। अब झन् यो वर्ष त युकेमा अब युरोपमा आइपुगेछ, डेभलप कन्ट्रीमा। अनि छोराछोरीलाई राम्रोसँगले हुर्काएर आएछ, यहाँसम्म बनायो। परमेश्वरले आशिष दिइराख्नु भएको छ। अनि त्यही हो, अझ आउने दिनहरूमा तिमीहरूको चाहिँ अझै राम्रो हुँदै जाओस्। दुवैजनाको सम्बन्ध, अन्डरस्ट्यान्डिङ, कहाँ कहाँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको जस्तो हुन्छ कहिलेकाहीँ तिमीहरूको, तर अझै आउने दिनहरूमा चाहिँ अब राम्रो हुँदै जाओस्। शुभकामना। कसैको कुराले तिमीहरूलाई अलग नगरोस् होइन। अनि कसैको कुरा सुन्नुभन्दा दुईजना बसेर कुनै कुनै मिसअन्डरस्ट्यान्डिङ कुराहरू चाहिँ दुईजनै कुरा पुरा गर्नुपर्छ। अनि because this two children are watching over you.
ए इङ्ग्लिसमा त यिनीहरूले बुझ्छ हौ,
अनि
नेपालीमै भन्नु पऱ्यो, बुझ्दैन, साहित्यिक झन् न थाहा पाउँदैन।
यिनीहरूले हेरिरहेको हुन्छ। अनि यिनीहरूले मलाई आउनु बित्तिकै भन्छ कतिवटा कुराहरू। अनि जस हामीले पनि प्रार्थना गरिरहेको छौँ। अनि उनीहरू अनि स्कुल जाँदा उनीहरूलाई त्यस्तो देख्यो भने, बाबुआमाको नराम्रो कुराहरू देख्यो भने चाहिँ उनीहरू डिस्टर्बेन्स भइरहेको हुन्छ दिमागमा। त्यही भएर यिनीहरूको लागि पनि तिमीहरूले चाहिँ कतिवटा कुराहरू भित्रै मिलाउनुपर्छ। अरू त परमेश्वर कविता राम्रो छ, अब हाँस्ने बानी राम्रो छ, धेरै रिसाइराख्दैन।
यो पनि त फेरि राम्रै छ।
त्यस्तो एनिभर्सरीको दिन त्यस्तो भन्छ।
होइन राम्रो छ भनेको के नराम्रो छ भनेको म र चिटिक्क ओ लिपस्टिक लाउँछु।
अनि त्यही हो, अझै परमेश्वरले आशिष दिउन्, सुस्वास्थ्यपनहरू दिउन् है। ल मेरो चाहिँ यही शुभकामना पनि। अब
पुछे गर्दैन नि भिडियो।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
मेरो तर्फबाट भन्दाखेरि खासै धेरै त भन्दिनँ, छोटो मात्रै भन्छु है।
सिस्काए बसेर हौ।
ल छोटो त हो नि।
वैवाहिक जीवनमा चाहिँ कहिलेकाहीँ उकाली ओह्रालो आउँछ, कोही बेला तितो मिठो होइन, कोही बेला अब कस्तो हुन्छ भने अब दिन यस्तो आउँछ सधैँ चामलको भात मात्रै खाइन्छ भनेर हुँदैन, कहिलेकाहीँ त फलफुल मात्रै खाएर बस्ने दिन पनि आउँछ कि। भन्नुको अर्थ भनेको दिन पनि लाग्छ, कोही बेला के अरे भनेको प्रशस्तको जीवनदेखि लिएर अपुरोसम्म अवस्थामा पनि सँगै चाहिँ भएर जिउनु नै र अन्तिमसम्म चाहिँ शान्तिसँग पुग्नु नै त्यो चाहिँ ठुलो कुरा हो क्या। पवित्र बिहाको चाहिँ rich in peace not in the pieces भन्छ क्या। पिसेस भनेको चाहिँ छताछुल्लो भएर बाउ कता आमा कता होइन, तर शान्तिसँग चाहिँ आफ्नो यात्रा चाहिँ अगाडि बढाइराख्नु भन्ने चाहिँ मेरो शुभकामना छ। त्यही हो। ह्याप्पी एनिभर्सरी।
ल धन्यवाद।
बा दाइ तपाईँको त भिडियो।
ल ल।